स्वागत छ 2026 का लागि तुला राशिको लागि। आज मैले विशेष गरेर लाल किताब अनुसारको निकै महत्त्वपूर्ण भविष्यवाणी लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने नयाँ साल 2026 को म हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 2026 का लागि निकै महत्त्वपूर्ण योगहरू बनेको छ। 2026 मा लाल किताब अनुसारको विशेष गरेर राहुबाट टाढा रहँदा वर्षभरि नै उहाँहरूको लागि शुभ हुनेछ। जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको कायापलट हुनेवाला छ, जीवनमा परिवर्तन हुनेवाला छ, सुख शान्ति समृद्धि प्राप्त हुनेवाला छ। र तुला राशिलाई राहुबाट पर बस्नु पर्यो। पञ्चममा राहुले सन्तानलाई दुख दिने काम गर्नेछन् र पढाइलाई समस्या ल्याउन सक्ने या ब्रेक गर्न सक्ने र प्रेम जीवनमा पनि समस्या ल्याउन सक्ने सम्भावना अलि बढिरहेको छ। त्यसका कारणले गर्दाखेरि मैले 2026 को लागि निकै महत्त्वपूर्ण राशिफल लिइसकेको छु। लाल किताब अनुसारको 2026 मा तुला राशिका लागि के कस्तो छ त, के के गर्नुपर्छ, के के गर्नु हुँदैन, गर्नै पर्ने कामहरू के के हुन्, यसका बारेमा समग्रमा लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, फलो गरिदिनु होला। निकै महत्त्वपूर्ण भिडियो छ, हजुरहरूले सेयर, लाइक, कमेन्ट गरिहाल्नु होला। लाल किताब अनुसारको 2026 का लागि हामीले समग्रमा यो भिडियो लिँदै गर्दाखेरि कार्य तपाईको मुखी योगमा चाहिँ वर्षभरि शुभ साबित र शनि तपाईको कुण्डलीको षष्ठौं घरमा गोचर गर्दा जसले गर्दा शत्रु रोगलाई नियन्त्रण गर्नेछन्। क्रमशः तपाईको 5 र 11औं घरमा गोचर हुने राहुले चाहिँ तपाईको केतुले गर्दाखेरि आर्थिक र शैक्षिक र प्रेम सम्बन्धमा निकै बाधा पुग्न सक्ने सम्भावना रहेको छ र जसले गर्दाखेरि शनि तपाईको लागि षष्ठौं घरमा बसेर केही शत्रुमाथि विजय प्राप्ति गराउनेछन्। र तुला राशिमा वार्षिक राशिफललाई म विशेष रूपमा लिएको छु, निकै महत्त्वपूर्ण छ। र देवगुरु बृहस्पति चारवटा ग्रहको मुख्य भ्रमण तुला राशिलाई बृहस्पतिको गोचरले करियरमा, व्यापारमा, व्यवसायमा नाफा हुनेछ। भाग्यले 3 चरणमा तपाईलाई अत्यन्तै बलियो योग बनाउनु भएको छ, जुन तपाईको जुनसम्ममा नवौं घरमा रहने र तपाईको भाग्यको वृद्धि गर्ने र साथमा चाहिँ तपाईलाई अत्याधिक राम्रो प्रतिफल र परिणाम प्रदान गर्ने, जसले व्यक्तिगत जीवनमा साना दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा प्रेम सन्तानहरूसँग सम्बन्धितमा सकारात्मक प्रभाव रहनेछ। जुनदेखि अक्टोबरको बीचमा दशौं घरमा बस्ने तपाईको ग्रहले करियर, इच्छाका कामनाहरू र कामसँग सम्बन्धित इच्छाहरू पूर्ण हुनेछन्। आर्थिक स्थिति बलियो हुनेछ र तपाईको घरको वातावरण रमाइलो हुनेछ। चल अचल सम्पत्ति र सवारी साधनमा खरिदमा शुभ रहनेछ। र अक्टोबर पछिको समय 11औं घरमा गोचर हुने जुन आर्थिक लाभको लागि निकै शुभ भन्ने छ र यसले गर्दाखेरि आम्दानीका स्रोतहरू बढ्नेछन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मिठास हुनेछ, सुधार हुनेछ, प्रेम जीवनमा निकै सुखद मिल्नेछ। तपाईँको लागि निकै राम्रो राम्रो योगहरू र घर घडेरी जग्गा जमिन भूमि सम्पत्तिहरूको आदिको योगहरू 2026मा ग्रहको अत्यन्तै शुभ फलको योगहरू देखिन्छ। र यसै गरी तपाईँको लागि यहाँ शनिको गोचर वर्षभरि तपाईँको षष्ठौं घरमा रहनेछन्, जसले गर्दाखेरि रोग, शत्रु, ऋणमाथि प्रतिनिधि गर्नेछन्। यो गोचरले तपाईँका विरोधीहरूमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ, रोगबाट राहत पाउनुहुनेछ, जसले करियरमा प्रगति, उन्नति साथसाथै व्यापारका क्षेत्रमा पनि तपाईँको लागि लगानीकर्ताहरूका लागि निकै शुभ अवसरहरू प्रदान गर्ने देखिएको छ, जसले गर्दा शारीरिक र स्वास्थ्यलाई चाहिँ अलिकति निद्रामा चाहिँ समस्या नआउला भन्न सकिँदैन शनिका कारणले। राहु ग्रह, छाया ग्रह तपाईँको लागि तपाईँको कुण्डलीको पाँचौं घरमा हुनेछन्, जसले प्रेम र शिक्षाको क्षेत्रमा सन्तानलाई प्रतिनिधि गर्नेछन्। शिक्षा र प्रेमसँग सन्तानसँग सम्बन्धित मामिलामा तपाईँलाई नकारात्मक प्रभाव पर्न सक्छ, सन्तानको विषयमा चिन्ता हुन सक्छ, असर गर्न सक्छ। यो अवस्थाले तपाईँको मानसिक स्वास्थ्यलाई असर गर्न सक्छ। तपाईँको बुबासँगको सम्बन्धमा केही चुनौतीहरू आउन सक्छन्, बाधाहरू आउन सक्छन्, ठुल्ठुला समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले नवौं घर र 11औं घरमा बस्ने बृहस्पतिले पाँचौं घरमा पूर्ण दृष्टि राख्दाखेरि सबै कुराहरूलाई गुरुको कृपा र सकारात्मक फलको वृद्धि भई तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। केतु छाया ग्रह तपाईँको 11औं घरमा रहँदाखेरि जुन तपाईँको लागि लाभदायक त्यति शुभ फल नहुन पनि सक्छ, किनकि यो अशुभ रहेको छ, जसले पेटको समस्या अलिकति बढी प्रभाव पार्नेछ। भविष्यको बारेमा निरन्तर चिन्ता हुन सक्छ, कता कता पैसा फस्ने डुब्ने योगहरू हुन सक्छ र बृहस्पति गोचरको साथसाथै केतुको प्रभाव पनि शुभ रहनेछ। र एउटा किसिमले हेर्ने हो भने तपाईँको लागि लाल किताब अनुसार केही विशेष जीवनमा केही परिवर्तनको योग भए पनि तपाईँको जीवनमा 2026लाई करियर, व्यापार, व्यवसाय जुन ग्रह छ तपाईँको नवौं घरमा रहेको बृहस्पतिको स्थानले तपाईँलाई काममा प्रशस्त भाग्यले साथ दिनेछ। षष्ठौं घरमा शनिले सन्दर्भमा तपाईँलाई साथ दिनेछ र बृहस्पति दशौं घरमा गोचर गर्दा केही कठिनाई, बाधाहरू, अवरोधहरू, समस्याहरू उत्पन्न हुन सक्छन्। तुला राशिका व्यक्तिलाई काममा पदोन्नति वृद्धि निश्चित रूपमा छ, विचार गरेर अगाडि बढ्नु पर्यो। राहु र केतुले तपाईँलाई खराब खेल खेल्न सक्छ, भ्रमको खेल खेल्न सक्छ।
बाधाहरूको खेल खेल्न सक्छ, समस्याको सिर्जना गर्न सक्छ। त्यसकारणले जोगिनु पर्यो। व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने यो महिना तपाईँको आफ्नो व्यापार व्यवसायका क्षेत्रमा एकदमै बढी परिश्रम गर्नुपर्नेछ। सकारात्मक परिवर्तन ल्याउनु, नवौँ घरमा रहेको बृहस्पतिले जुन तपाईँको लागि महिनासम्म भाग्यलाई जीवित राख्न सक्ने सम्भावना देखिन्छ भने तपाईँको दशौँ घरमा कर्ममा रहेका बृहस्पतिको गोचरले तपाईँको काममा केही बाधाहरू सिर्जना गर्न सक्ने सम्भावना चाहिँ निरन्तर देखिएको छ। यसले अगाडि नै योजना बनाएर अगाडि नै प्लानिङ गरेर मात्रै अगाडि बढ्नुपर्ने योगहरू छ। यो महिना जुन तपाईँको सबै कुरामा समाप्त गर्नुभन्दा उत्तम शनिले तपाईँको व्यापार व्यवसायमा रहेका बाधाहरू हटाउने काम त अवश्य नै गर्नेछन्। शत्रुहरूबाट छष्टौँ घरमा रहेको शनिले जीवनमा रहेका सबै शत्रुहरू बाधाहरू हटाउने शक्ति राख्नेछन्, तपाईँलाई त्यो बल प्रदान गर्नेछन्। कर्मको राम्रो योगहरू देखिन्छ। चुनौती वर्षभरि पाँचौँ घरमा राहु, 11औँ घरमा केतु, दशौँ घरमा बृहस्पति। चुनौतीको सामना चाहिँ तपाईँले चुनौतीको हिसाबले चाहिँ चुनौती पनि छन् तपाईँसँग। राम्रो पक्ष रहेको छ भने नराम्रो पक्ष पनि रहेको छ। प्रेम र शिक्षा र सन्तानमा शिक्षामा पनि प्रभाव पार्ने राहु केतुको पूर्ण योग छ, जसका कारणले गर्दा आफ्नो पढाइलाई प्राथमिकता दिनु पर्यो। यहाँ तुला राशिका व्यक्तिलाई आर्थिक अवस्थाको कुरा गर्ने हो भने आम्दानीका स्रोतहरूमा नवौँ घरमा रहेको बृहस्पतिले आम्दानीको वृद्धि गर्नेछन्। धर्म, कर्म, सुख, शान्ति, समृद्धि विभिन्न द्वारहरू खोलिदिनेछन्। वर्षभरि तपाईँको आर्थिक स्थिति राम्रो रहनेछ। तपाईँले गर्नुभएको अनावश्यक ऋणबाट तपाईँ बच्नुहुनेछ। कर्म र कायम तपाईँको लागि दुवै शुभ हुनेछन्। लगानीकर्ताहरूका लागि चाँदीमा लगानी गर्नु, जग्गामा लगानी गर्नु तपाईँको लागि शुभ र उत्तम हुनेछ। समाधानीका हिसाबले 2026 मा लाल किताब अनुसार काममा लापरवाही नगर्नुहोला। ढिलासुस्ती गर्दा घाटा निम्तन सक्छ। कुनै पनि कामहरू अधुरो नछोड्नुहोला, यसमा बाधा पुग्न सक्छ। आलस्यबाट बच्ने कोसिस गर्नुपर्ने हुन्छ। तुला राशिका व्यक्तिलाई प्रेम सम्बन्धमा, सन्तान र पारिवारिक जीवनमा तुला राशिका व्यक्तिलाई लाल किताब अनुसारको हेर्ने हो भने पारिवारिक जीवनमा खुसियाली छ, शान्ति समृद्धिको योगहरू छ, शुभ घटनाहरू शुभ फलको प्राप्ति हुनेछ। धार्मिक र पदयात्राहरू विशेष गरेर संस्थाका यात्राहरू हुनेछन् र प्रेम जीवन र वैवाहिक जीवनसँग सम्बन्धित शान्तिपूर्ण रहेको छ। जीवनसाथीसँगको सम्बन्ध बलियो हुनेछ। तर यदि तपाईँको सम्बन्धमा हुनुहुन्छ भने, केही चुनौतीपूर्ण रिलेसनमा हुनुहुन्छ भने प्रेम सम्बन्धको बारेमा गम्भीर र सजग हुनुपर्ने योगहरू उत्तम देखिन्छ। तपाईँ आफ्नो सन्तानको बारेमा चिन्तित हुनुहुन्छ भने तपाईँको जिम्मेवारीहरू बढ्नेछन्। नवौँ घर र 11औँ घर र पाँचौँ घरमा बृहस्पतिको पक्षले तपाईँलाई भाग्य राम्रो बनाउने योगहरू बलदान योगदान बढाउनेछ। राहुको नकारात्मक गतिविधिबाट टाढा रहनुहोला र आफ्ना बच्चाहरूमा ध्यान केन्द्रित गरेर रक्सी, माछा, मासु, अन्डा अभिचारबाट तपाईँ चाहिँ टाढा रहनुपर्ने स्थिति देखिन्छ। किनकि शिक्षाको क्षेत्रमा तुला राशिका व्यक्तिलाई सास स्वास्थ्यको हिसाबले हेर्ने हो भने ढाडको समस्या, स्वास्थ्यको समस्या, सासको समस्या, पेटको समस्या, विभिन्न रोगहरू निम्तान सक्छन्। बृहस्पतिले तपाईँलाई रोक्न त धेरै नै मद्दत गर्नेछन्, तर शनिको शुभ छ भनेदेखि यदि तपाईँको कुण्डलीमा उच्च छन् भने तपाईँको ती समस्याहरूबाट हट्नुहुनेछ। विद्यार्थीहरूका लागि जुन समयमा निकै राम्रो रहनेछ, यिनीहरूबाट तपाईँले परिश्रम, उन्नति, प्रगति, सुख, समृद्धिको योगहरू छ, राम्रो व्यवस्थापनको योग छ। पढाइ लेखाइमा कता कता ब्रेक लाग्न सक्ने सम्भावना छन्। विद्यार्थीहरूलाई देवी माता सरस्वतीको पूजन गर्दा तपाईँको रोग बिमारबाट मुक्ति मिल्नेछ र मन्दिरमा महदान गर्नुभयो भने शुभ फलको प्राप्ति हुनेछ। र तुला राशिका व्यक्तिलाई 2026 को हिसाबले हेर्ने हो भने लाल किताब अनुसार हरेक दिन मन्दिर जानु तपाईँको लागि पूजन गर्नु राम्रो हुनेछ। र तपाईँले चामल बगिरहेको पानीमा केही चामलहरू बगाउनु शुभ हुनेछ। आफ्नो शरीरमा सुन लगाउँदा राम्रो हुनेछ। आफ्नो नाक सधैँ सफा गर्नुहोला। शनि र राहु केतुको उपायका लागि दुर्गा देवीको पूजा गर्नु, दिदीबहिनीहरूको सेवा गर्नु, छोरीहरूलाई मिष्टान भोजनहरू खुवाउनु, घरमा शुक्रसँग सम्बन्धित चिजहरू व्यवस्थापन गर्नु, भान्सामा बसेर खाना खाने, किचनमा बसेर हरेक दिन केतुलाई राम्रो बनाउन, कुकुरलाई खाना खुवाउने, निधारमा केसर र बेसरको टीकाहरू लगाउने र तुला राशिका व्यक्तिलाई समाधानी अपनाउनु पर्ने के छ त 2026 को भन्दाखेरि तपाईँले शनि र राहुसँग सम्बन्धित वस्तु जस्तै छाला, फलाम आदि आफै नकिन्नुहोस्। आफ्ना आमा बुवाहरू, सासू ससुरासँग नराम्रो व्यवहार नगर्नुहोस्। पैतृक सम्पत्तिहरू नबेच्नुहोला, ब्याजको कारोबार नगर्नुहोला, अनावश्यक खर्च नगर्नुहोला। कोइला जम्मा गर्ने, शौचालयमा परिवर्तन गर्ने जस्तै जमिनमुनि तन्दुर या बनाउने, घरमा शौचालय बनाउने, जमिनमुनि पानी ट्याङ्की बनाउने, बोरा सङ्कलन गर्ने वा छाता परिवर्तन गर्ने कामहरू यी सबै तपाईँका लागि हानिकारक छन् 2026 का लागि। लाल किताब अनुसारको तुला राशिका व्यक्तिलाई विभिन्न महत्त्वपूर्ण उपाय भनेको तपाईँको औँलामा तपाईँले विशेष गरेर एउटा चाँदीको तपाईँले औँठी लगाउन सक्नुहुन्छ। शरीरका सबै अङ्गहरू एकदमै सफा राख्नुपर्छ। शुक्रबार शनि पानीमा दही वा फिटकिरी मिसाएर नुहाउँदाखेरि तपाईँको लागि राम्रो हुने योगहरू देखिएका छन् 2026 को लागि।
तुला राशिको व्यक्ति हुनुहुन्छ भने। र राधेश्याम, हर हर महादेव, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। म फेरि अर्को भिडियो तपाईहरुको माझमा लिएर आउनेछु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, फलो गर्दै गर्दै अगाडि बढिदिनु होला। हामी यस्तै यस्तै प्रकारका भिडियोहरूमा तपाईसँग म पुनः जोडिने नै छु। अहिलेको लागि यति नै। राधेश्याम।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।